किन रुनुभयो बाबा?
मेरो चित्त दुख्छ के सर, यस्तो देख्दा नि।
तपाईँको मैले मन दुखाएँ, मन रुयो पापाको।
होइन, मेरो त तपाईँले दुखाएको होइन, मेरो आफै यो बिरामी हेर्दा दुखेको। अनि यस्तो हुन्छ भनेर थाहा थिएन नि त। अब निक्लेको छ अरे हड्डी, अब आज कि भोलि हो मर्छ भन्ने जस्तो थियो नि त हल्ला होइन। अनि यस्तो जिन्दगी पाउँदा अनि कस्तो हुन्छ आत्मा होइन।
तपाईँले धेरै सहयोग गर्नुभयो, बचाउनु मेरो छोरा भतिजो, त्यतिमा गरिदिनु न।
आमा नरिबस्नु है ल। भूपाल भाइ, तपाईँहरू सुत्ने ओछ्यान यही हो?
हजुर।
को को सुत्नुहुन्छ यहाँ चाहिँ?
यहाँ तिनजना, म, रूपाल अनि बुवा।
ए बुवा, तपाईँ अनि दाइ सुत्नुहुन्छ।
दाइ।
अनि यो चिसोले कक्रिनुहुन्न लुगाहरू केही रहन्छ?
अलिअलि त जाडो हुन्छ।
निकै जाडो हुन्छ है।
हजुर।
ओहो, अहिले जाति हुनु भएर आउनुभयो, किरा परेको खुट्टा अपरेसन गरेर आइसक्नुभयो।
हजुर।
लाखौँ दर्शकलाई के भन्ने?
धेरै धेरै धन्यवाद।
कस्तो भएको छ घाउ एकताल हेरौँ। भाइको घाउ पनि छैन, हड्डी पनि खुर्केर डक्टरले फ्याँकिदिइसक्यो है।
हजुर।
नयाँ जीवन पाउनुभयो।
हजुर।
बिरु लिम्बूलाई के भन्ने?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बिरु लिम्बू देख्नु भएको थियो, सुन्नुभएको थियो पहिला
सुनेको थिएँ, देखेको पनि थिएँ।
भिडियोमा?
हजुर।
आउँछ जस्तो लागेको थियो है। अरू धेरै हुनुहुन्छ साथीहरू पनि हुनुहुन्छ है, ढोडेनी समाजका साथीहरू, देश विदेशमा नेपालीहरू पनि हुनुहुन्छ होइन।
हजुर। हजुर।
ल, स्वास्थ्य लाभ कामना। अझै जाति हुनुपर्छ। तपाईँको यो खुट्टा चाहिँ तन्किँदैन?
हजुर, अलिअलि यो पहिले खुम्चिएछ यस्तो।
ए पूर्ण रूपमा तपाईँ अपाङ्गता नै हुनुहुन्छ होइन त?
हजुर।
रेड कार्ड पाएर बसिराख्नु भएको छ।
हजुर।
ए ल दर्शकबिन, यति बेला हामी चाहिँ भूपाल पिठाकोटे मगरलाई चाहिँ हस्पिटलबाट अपरेसन गरेर, सक्सेसफुल्ली अपरेसन गरेर घरसम्म ल्याएका छौँ र भूपालको मुहारमा खुसी छाएको छ। ढोडेनी समाजको सम्पूर्ण समाजहरूको एउटा चाहिँ प्रयास, हामी सबैको एउटा चाहिँ सानो एउटा प्रयास थियो, त्यो प्रयास सफल भएको छ। आज भूपाल बचाउ अभियानमा चाहिँ साथ दिनुहुने र अनलाइन मिडियाहरूलाई बोलाएर यहाँसम्म हामीलाई चाहिँ निम्ता गरेर चाहिँ यहाँका ढोडेनी समाजले बोलाउनु भएको थियो। वडा अध्यक्ष गणेशजी, विनोद नेमाङ लगायतका सम्पूर्ण टिमले बोलाउनु भएको थियो। तपाईँहरूले बोलाउँदाखेरि हामी यहाँ आउन सफल भयौँ। यहाँ अगाडि हुनुहुन्छ बुवा हुनुहुन्छ, बाघ मार्ने बुवा हुनुहुन्छ जिन्दगीमा। मैले उहाँको भिडियो सामग्री चाहिँ हिट टिभी नेपालमा बिरु लिम्बूको मिडियामा पनि ल्याएको थिएँ। बुवालाई म स्वागत गर्छु। बुवा नमस्ते।
हजुर नमस्ते। हजुर।
म बिरु लिम्बू फेरि आएँ।
हजुर, फेरि आउनुभएछ।
बुवा, भोपालको किरा परेको खुट्टा, हड्डी पलाएको खुट्टा हस्पिटलमा लगेर ढोडेनी समाजका सम्पूर्ण समाजहरूले अनि देश विदेशमा रहेका सयौँ लाखौँ नेपालीहरूले सहयोग गर्नुभयो। अनि मेरो मिडिया हिट टिभी नेपालबाट बिरु लिम्बूले अनि मिलन राईका भाइ पनि हुनुहुन्थ्यो, आउनुभएको थियो। र त्यस्तै चाहिँ माई नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष गणेश राई, सबै लाखौँ नेपालीहरू मिलेर जाति पारेर ल्यायो नि। के भन्नुहुन्छ बुवा हामीलाई?
यो अब यस्तो त भएको थिएन यो गाउँमा, यो अत्यन्तै पहिलो घटना हो होइन। गएको मान्छे, मरिसकेको मान्छेलाई अब हिँड्ने सहित हुन्छ होइन।
पापा पो रुनुभयो, नरुनु है पापा, म त फेरि पापा रुनु भने म रुन्छु बिरु लिम्बू। किन रुनुभयो पापा?
मेरो चित्त दुख्छ के सर, यस्तो देख्दा नि। अब नयाँ जीवन पाए नातिले होइन, हिँडोस् बिचरा होइन, हिँडोस्, हिँड्ने सक्ने तपाईँहरूको सहयोगले।
अनि
अनि यस्तो होला भन्ने के थाहा होइन, तपाईँहरू तर गर्दा हुँदो रहेछ क्या। तपाईँहरू लागिदिनु भयो, मिडिया आउँदाखेरि तपाईँहरूले अब देश विदेश प्रचार प्रसार गरिदिनु भयो होइन।
मिडिया आउँदाखेरि पापालाई मैले अब मन रुएको छ, म उठाएँ, अब यता तल लगेँ, अब यता लगेँ।
अनि हजुर हुन्छ, हजुर हुन्छ, हजुर
पापा यता आउनु, यता आउनु। ल अब मैले तपाईँलाई त यो सेवा ढोकै गरेँ। ल
हजुर, ल मेरो पनि सेवा हो।
अलिकति अगाडि नै ल्याएँ बुबा।
हजुर
तपाईँको मैले मन दुखाएँ, मन रुयो पापाको।
होइन, मेरो त तपाईँले दुखाएको होइन, मेरो आफै यो बिरामी हेर्दा दुखेको। अनि यस्तो हुन्छ भनेर थाहा थिएन नि त। अब निक्लेको छ अरे हड्डी, अब आज कि भोलि हो मर्छ भन्ने जस्तो थियो नि त हल्ला होइन। अनि यस्तो जिन्दगी पाउँदा अनि कस्तो हुन्छ आत्मा होइन।
वडा अध्यक्ष तपाईँको के पर्नुहुन्छ?
मेरो छोरा हो।
गणेश राई।
हजुर भन्छ छोरा।
गणेशलाई के भन्ने, कस्तो आशीर्वाद दिने उहाँलाई?
मेरो छोरा यसरी नै इष्टमित्रहरूको सहयोग गरोस् होइन, सबै दाजुभाइ गाउँ छिमेकीहरूसँग मिलेर होइन, उसको अब साथीभाइ छ, यही गाउँभरिको साथीभाइ पनि छन्, हेम मगरहरू पिठाकोठी सबै बङ्कल यति नै यसको दाजुभाइ चिसो पानी लगेको दाजुभाइ यहीँ सम्झेर यो नबसेको पर यही मगर सम्झेर आएको यो फर्केर बस्नु मानेन।
चिसो पानी बस्नु भएन भनेपछि बुवाको
अनि त्यसकारण उसको साथीभाइ यहीँ छ, त्यसकारण सबै मिलेर यसरी नै सेवा गरोस् होइन भन्छु म। र सदा सर्वदा यी सबैलाई दया आशीर्वाद आजीवन अमर अजर अमर रहन् सबै नाति यी सहयोग गर्नेहरू पनि होइन, उनीहरूलाई त्यसरी फलिफाप भइरहोस्, उनीहरूको धन सम्पत्ति वृद्धि भइरहोस् होइन, जसरी हात फैलाउँछ त्यसरी नै उहाँहरूलाई पनि भगवान्ले दियोस् अझै होइन।
बिरुलाई के भन्ने? मैले गणेशजीलाई अगाडि ल्याएँ।
बिरु सुब्बालाई अझै धेरै धेरै धन्यवाद। तपाईँले त झन् यत्रो होइन देश विदेशतिर अब तपाईँको मिडियाले गरिदियो, चिनेको नचिनेकोले पनि सहयोग गर्यो, सो दया हुने सबै हृदय रुने आत्मा रुने दया हुनेले कति पैसा दियो पठाएको छ त्यति उहाँहरूलाई पनि म त अब चिन्दिनँ, सुनेको मात्रै होइन।
हुन्छ, ठिक छ।
उहाँहरूलाई पनि दयालु त्यतिकै दया जति होइन जति गऱ्यो खर्च उति बढ्छ उहाँहरूको, भगवान्ले रक्षा गरून् उहाँहरूको होइन। ढिकुटी जहिले उनीहरूको ब्याङ्क जहिले भरिरहोस्, आत्मा जहिले तहिले उहाँहरूको पूर्ण तृप्त भइरहोस्, दिनु पुगिरहोस्, यो लोक परलोकमा उहाँहरूको फलिफाप होस्। माथि जाँदा पनि उहाँहरूलाई अन्तिममा उनीहरू सत्यलोक जाँदा पनि उनीहरूको राम्रो बासा होस्। यी दया गर्ने तपाईँको पनि त्यसरी नै गुरुको कृपा रहोस् होइन।
Thank you, thank you पापा।
आत्मानन्द गुरुको चेला बाला तपाईँहरू झन् होइन, हामीले दया आशीर्वाद दिनुभन्दा पनि सुन्नु पाउनु पर्ने र त्यस कारणले सबैलाई राम्रो होस्।
Thank you पापा। बिरु लिम्बूलाई के भन्ने? बिरु लिम्बूलाई के भन्ने मेरो मिडियालाई, हिट टिभी नेपाललाई पापा?
हजुर, यो मिडियालाई यसरी नै तपाईँले सधैँभरि सेवा पुऱ्याउनुहोस्, पुऱ्याएकोमा धन्यवाद होइन, धन्यवाद। यसरी तपाईँले गरिदिनु भयो। यहाँ दुःख आएर घुमेर दुई तिनचोटि भयो होला आएको, आजसँग दुईचोटि भयो होला, तिनचोटि भयो र तपाईँले यसरी दुःख गर्दै हुनुहुन्छ। तपाईँले गुरुको कृपा रहोस्, माङले रक्षा गरून्, तपाईँको आशीर्वाद तपाईँ शिर जागोस्, माथि घाम चन्द्र सूर्यमा पुगोस् होइन, हिमाल चुली कैलाशमा पुगोस् है हाम्रो गुरुको कृपाले।
Thank you papa, thank you, thank you, thank you पापा। पापालाई मैले यहीँ नै राखेँ। धन्यवाद पापा।
हजुर हजुर ल, हजुर ल, हजुर हजुर ल, हजुर हुन्छ, हजुर हस्।
ल, यहाँको आशीर्वाद हामीले धेरै पाएका छौँ। Thank you. पापालाई मैले यहीँ बस्न अनुरोध गरेँ, अरूलाई मैले अगाडि तानेँ, सबै आइदिनु होला नजिक नजिक है। गणेशजी, माई नगरपालिका वार्ड नम्बर 10 को अध्यक्षजी हुनुहुन्छ।
नमस्ते सम्पूर्ण यहाँ जति पनि यो अनलाइन टिभी हेरिरहनु भएको छ यहाँहरूलाई सर्वप्रथम मेरो सेवा ढोक छ।
आज तपाईँको पापालाई रुइन्जेल पो बनाइयो।
होइन, अब यो यस्तो हो, यो घटनाप्रति उहाँको एउटा सहानुभूति पनि हो र देश विदेशबाट जति पनि यस हेड टिभी च्यानल मार्फतबाट सहयोग बापत हामीले एउटा चाहिँ अन्तिम जीवनको उत्तरार्धमा पुगेको एउटा बिरामीलाई अहिले चाहिँ यो अवस्थामा
राजु दाइ अघि
हुन्छ,
हेमजी सबै आउनु अगाडि, अब पालै पालो।
ल्याएको यो अहिलेको समय छ।
पालो पालो हो नि त।
र यो समयमा यो दुःखद घडीमा हामी अहिले एउटा सुखद क्षणमा पुगेको यो अवस्थामा चाहिँ हाम्रो अब मेरो आदरणीय पापाले एउटा राख्नुभएको सहानुभूति भनौँ, अब त्यो रुएको नभनौँ त्यसलाई।
पापाको त्यो सहानुभूति, एउटा माया प्रेमले उहाँको मन दुख्यो है, यो बिरामीको अवस्था देखेर होइन। मेरो पनि धेरै मन दुख्यो। म त बाटोमा रुँदै रुँदै आएँ, मेरो आँखामा आँसुहरू धेरै सकियो के गणेशजी, बोल्नै सकिनँ। अनि अब के भन्ने कसो भन्ने, भोपाललाई त बचाएर ल्याइयो। पापाले यहाँ आउँदाखेरि पापाको पनि आँसुबाट हाम्रो यो कामले चाहिँ होइन आँखाबाट आँसु झार्नुभयो, उहाँले एउटा सहानुभूति प्रकट गर्नुभयो। एउटा सुखद क्षण, दुःख पछाडिको सुखद क्षण। हामी यसरी सक्सेसफुल हुन्छौँ, सफलता हामीले प्राप्त गर्छौँ जस्तो लाग्थ्यो अध्यक्षज्यूलाई।
अब यस्तो हो, यो सुरुमा त अब मैले आएर हेर्दै गर्दा चाहिँ अब क्यान्सरै हो कि बा त त्यो भित्र हड्डीबाट सबैतिर क्यान्सरको सङ्क्रमण चाहिँ सर्कुलेट भयो भने चाहिँ अब जीवन बचाउन पक्कै गाह्रो हुन्छ होला भनेर मैले चाहिँ बुझिराखेको थिएँ, सोचिराखेको थिएँ।
बाबुजी आउनु नि यतै, आउनु आउनु।
तर हामीले हस्पिटल पुऱ्याइसकेपछि त्यहाँका अब विभिन्न होइन, अब त्यहाँको डायग्नोज गरेर चाहिँ रिपोर्ट डक्टरहरूले सुनाउँदा चाहिँ अत्यन्तै खुसी लाग्यो। त्यो क्यान्सर होइन, यो चाहिँ एउटा चाहिँ हड्डीमा पलाएको एउटा सिस्ट हो, यसको सामान्य एउटा अपरेसन गर्दाखेरि ठिक हुन्छ भन्दा मलाई अत्यन्तै खुसी लागेको थियो, लाग्यो त्यहाँबाट चाहिँ। तर अगाडि चाहिँ हामीले खालको गाउँले अनुमान गर्दा चाहिँ क्यान्सरै हो कि अब तपाईँको पिप होइन बगिरहेको छ, किरा झरिरहेको छ, त्यो देख्दा चाहिँ अब यसले जीवनको लगभग लगभगै अन्तिममा पुगेको हो कि भन्ने थियो, तर सबैको एउटा आशीर्वाद, त्यसले गर्दा चाहिँ अब बिरामीलाई अहिलेको यो अवस्थामा हामीले देख्न सकिएको छ हैन, पूर्ण सफल भइएको छ भन्न चाहन्छु म।
क्यान्सरै भयो जस्तो लाग्थ्यो है। किरा पनि झरिरहेछ, हड्डी निस्किरहेछ।
अहिले जे होस् यो सुखद क्षणमा छौँ अहिले हामी।
गणेशजी, कति उठ्यो, कति खर्च भयो पैसा, अहिले कति खर्च भयो उकासेर ल्याउँदाखेरि हस्पिटलबाट, कति पैसा रह्यो बाँकी?
यो यस्तो छ, मेरो एकाउन्टमा 3 लाख 38 37-38 हजार हिजोको अपडेटमा थियो र बेलुकाखेरि नगरपालिकाले पनि 50,000 लगाइदिएको छ।
ए, त्योसँग कति पुग्यो?
लगभग लगभग 3.88 लगभग 90 को हाराहारीमा छ।
ओहो हो, हाराहारी 4 लाख पुगिसक्यो। भनेपछि सहयोग आउने क्रम जारी छ, घन्टी बजाए बजाए।
अहिलेको बिहानको अवस्थामा चाहिँ एकजना भाइले 1000 हालिदिनु भएको थियो, यो समथिङ के तामाङ भन्ने भाइले, मैले त्यो हेरेको छैन, त्यो अपडेट गर्न बाँकी छ।
ए
र यस्तो छ, हामीसँग फाल्टु गाउँमा उठेको लगायत हाम्रो चाहिँ अध्यक्षजीसँग छ त्यो पैसा बाँकी।
हेमजीसँग।
र हाम्रो हिजोको खर्च चाहिँ लगभग लगभग मेडिसिनमा अब 32-33 हजार कति थियो।
ए हजुर हजुर।
त्यसमा हाम्रो छोरी लोचन त्यहीँ बिएनसी अस्पतालमै काम गर्छ, उसले त्यहाँ स्टाफहरूसँग डिस्काउन्ट मागेर 28,000 समथिङ 150 कति तिरेको छ त्यो उसमा।
ए ए हे हे।
र यता चाहिँ हस्पिटल लाइनमा चाहिँ करिब करिब होइन अब त्यस्तै 1.95 समथिङ त्यस्तै लगभग हाराहारी 2को जस्तो तिर्यो।
त्यस पश्चात
एम्बुलेन्स भाडा साडा गर्दा त्यो अब हामीले टोटली जोड्दा चाहिँ करिब करिब 2.30 जति 30,000 नै खर्च
2,30,000। अपरेसन पनि सक्सेसफुल भयो त्यतिमा, सबै थोक सक्सेसफुल भयो। यहाँसम्म ल्याउँदा एम्बुलेन्स चार्ज सबै गर्दाखेरि भोपालको खर्च 2,30,000 जति कम्प्लिटमा सकियो।
भएको। त्यसमा अब हामी के छ भने इमर्जेन्सी अब हामीसँग पनि समयमा पैसा हुँदैन, बाइकमा तेलहरू अलिअलि लगाएको छौँ, यो चाहिँ यथार्थ भन्नुपर्छ, त्यो लगाएको छौँ।
ए ए ठिक छ ठिक छ।
अब बिरताड जाँदाखेरि त्यहाँ भेट हुँदाखेरि चियाहरू यसो हामीले चिया खाइएको छ, गर्दा एक डेढ यदि 200-400 यसो खर्च भएको छ, त्यो पनि हामी अब हजुर त्यो भन्न खोजेको।
खाइएछ। ए ए हे ठिक छ ठिक छ। त्यसलाई त्यहीँबाट मेन्टेनेन्स गरौँ न, भइहाल्छ है। जस्तो गणेशजी पैसा अलिअलि उब्रियो, लगभग उब्रिन्छ होला पैसा। अस्ति हामीले इन्फर्मल्ली रूपमा त आउट अफ क्यामेरा त भन्दै थियौँ र क्यामेराभित्र पनि भन्दै थियौँ।
हजुर
बिरजी पैसा उठ्यो भने चाहिँ उब्रियो भने खुट्टा खुम्चेको पनि छ पूर्ण रूपमा चाहिँ भूपाल पिठाकोटे मगर अपाङ्गता छ, खुट्टा खुम्चेर होइन, कुकुरिक्क परेको छ, खुट्टा तन्किँदैन हिँड्दैन, त्यो पनि उपचार गरौँ जस्तो लाग्छ मलाई, मनैबाट भनिराख्नु भएको थियो। त्यस पश्चात घरमा चाहिँ शौचालय रहेनछ, यो शौचालय पनि बनाइदिउँ न बिरु सर भन्दै हुन्थ्यो है, त्यो पनि हामी बनाउन सक्छौँ होला, अब सफल हुन्छौँ हामी।
छैन, यो यस्तो छ बिरु सर, अब हामीले चाहिँ अस्ति मेन डक्टर चाहिँ भेटेन डिस्चार्ज गर्ने दिन, मेरो पनि इमर्जेन्सी वडा कार्यालयमा विविध कार्यले गर्दा यहाँबाट हाम्रो समाजको अध्यक्षसँग म यहाँबाट 2:30 बजी हिँडेँ। बिरताबाट पुग्दाखेरि करिब करिब 3:30 बजेको थियो, डक्टर हिँडिसक्नु भएको रहेछ डिस्चार्जको सबै प्रक्रिया पुरा गरेर। अनि त्यहाँ चाहिँ हामीले प्रशासनमा पनि अनि त्यहाँ लगायत अरू स्टाफसँग के भनेका छौँ भने 16 गतेलाई फलोअपमा बोलाएको छ हस्पिटलले।
ए
अनि त्यो फलोअपमा जाँदा चाहिँ हामी त्यो सर्जनको डक्टरसँग अर्थको डक्टरसँग हामी एक खालको परामर्श गरेर त्यो उसको हामीले अस्ति तपाईँले भन्नुभयो जस्तै त्यो अनफर्मल्ली हामीले एक खालको कुरा गरेका थियौँ।
हजुर हजुर।
त्यो उसको खुट्टाको नसा खुम्चिया छ, त्यो खुट्टाको नसा चाहिँ सिधा गर्न मिल्छ भनेर अस्ति डक्टरले असिस्टेन्ट डक्टरले भन्नुभएको थियो थेरापीको माध्यम अथवा के छ त्यो मेथड होला, त्यो चाहिँ गरिदिउँ कि पैसाले पुग्छ भने र अन्य सहयोग थप हुन्छ भने त्यो होइन हामीसँग रहेको बचत रकमले पुग्छ भने त्यो पनि गरिदिउँ, किनभने यतिसम्म हामीले गरिहाल्यो होइन, अब बिचरा एउटा नयाँ जीवन पाओस्, उसले पुनर्जीवन पाओस् र पहिलाको जस्तै उसले अरू सामान्य मान्छेहरू जस्तै उसले हिँडडुल गर्न सकोस् भन्ने हामीलाई लागेको छ।
थेरापीको माध्यमबाट। हो हो
अब हामी त्यो पनि एक खालको हामी समाजको अध्यक्षज्यूसँग एक खालको टेन्टेटिभ हाम्रो कुरा मात्रै हो। र यो मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने यहाँहरूले पनि प्रतिक्रिया जनाइदिनु होला। अब हामीसँग त्यस्तै होइन अब रहेको 2 लाख समथिङ 10-15 हजार कति पैसा हामीसँग छ होला, त्यसमा अलिक थपियो भने उहाँको त्यो बाँकी रहेको पनि अपरेसन गरिदिउँ कि अब यहाँहरूकै हो यो सबै चाहिँ then होइन। अब हामी चाहिँ के भन्नु, हामीले चाहिँ तपाईँहरूले दिएको सुझाव सल्लाह अनुसार र यसो कमेन्ट मार्फत पनि यहाँहरूको प्रतिक्रिया जनाइदिनु होला। र हामी के भन्न चाहन्छौँ भने भरिसके चाहिँ उसले पहिला जस्तै एउटा जीवन पाओस्, उसले हिँड्न सकोस् भन्ने चाहिँ हाम्रो ध्येय छ।
कार्यक्रमको लगभग चाहिँ अन्तिम अन्तिममा छौँ हामी। बिरु लिम्बूको मिडिया, हिट टिभी नेपाल प्रालीलाई, हिट टिभी नेपाललाई र मिलन भाइलाई र सम्पूर्ण देश विदेशमा सपोर्ट गर्ने दाताजीहरूलाई, ढोडेनी समाजका सम्पूर्ण टिमलाई होइन के भन्न चाहनुहुन्छ र तपाईँ आफैलाई पनि के भन्न चाहनुहुन्छ?
अहिले स्मरण गरेँ मैले मिलन भाइलाई चाहिँ हाम्रो विनोदजीले बोलाउनुहुन्छ जस्तो लागेर मैले हिजो विनोद भाइलाई मिलन भाइ बिरुजीहरू आउनुहुन्छ अरे भनेर मैले भनेको थिएँ। अहिले मैले मिलन भाइलाई सम्झिरहेको छु। भाइलाई पनि उहाँ होइन उहाँ लगायत अब यो हिट टिभी च्यानल लगायत यी सबै मिडियाको थ्रोबाट यो हामीले एउटा ढोडेनी सिङ्गो ढोडेनी समाजले चाहिँ एउटा यो उपलब्धि नै भन्नुपर्छ।
तपाईँ अलिक पछाडि आउनु।
किनभने हामी समाज जिउँदो हुँदाहुँदै एउटा चाहिँ समाजभित्रकै कोही सदस्य चाहिँ एउटा समाजको असहयोगबाट चाहिँ होइन उसले देहावसान गर्नु पर्यो भन्ने दुःखद घटना सुन्नु परेको छैन, किनभने यहाँहरूको यो योगदान हो। त्यसले गर्दाखेरि म यहाँहरूलाई धेरै सम्झन चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै यो मलाई जति पनि सञ्जालको मार्फतबाट तपाईँहरूको च्यानलबाट मार्फतबाट जोडिएर सहयोग गरिदिनु भएको छ, कसैले अननोन एड्रेसबाट पनि रकम पठाउनु भएको छ होइन, ती त्यस्ता महान सोच भएका महान दाताहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु।
बिरुलाई के भन्ने अन्तिममा?
उहाँलाई म तपाईँलाई त मैले सुरुबाटै धेरै धेरै धन्यवाद दिँदै आएको हो, किनभने यो हिट टिभी च्यानल नेपालले चाहिँ होइन यो हाम्रो ढोडेनी समाजमा पनि आएर यो एउटा अतुलनीय चाहिँ योगदान पुर्याउनु भएको प्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
Thank you Ganesh है। म अरू अन्य
यहाँको च्यानल चाहिँ होइन अब लाखौँ अझ मिलियन भ्युजमा जाओस्, उन्नति प्रगति होस् र यसको हामी विशेष ओरिजिनल यहाँको चाहिँ फ्यान्स फलोवर्स पनि हो भन्न चाहन्छु।
thank you Ganeshji, thank you. यहाँलाई धन्यवाद छ गणेशजी। विनोदजी नमस्ते, आरामै हुन्छ?
नमस्ते, आरामै छु सर।
विनोदजीलाई माइकै पक्रिनु लाग्यो।
ए हुन्छ।
के छ विनोदजी, आज भोपाल पिठाकोटे मगरलाई हामीले बचाएर हस्पिटलबाट तपाईँहरूको सम्पूर्ण सहयोगले गर्दाखेरि यहाँसम्म घरसम्म ल्यायौँ, एउटा खुसी छाएको छ भोपालको मुहारमा। केही छ यहाँको चाहिँ लाखौँ दर्शकहरूले पनि हेरेर साथ दिनुभएको छ, डोनर गर्ने डोनेटहरूलाई र ढोडेनी समाजलाई, माई नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष लगायत बिरु लिम्बूको मिडिया मिलनलाई र त्यस्तै विनोद नेम्बाङ आफैलाई पनि र सम्पूर्ण दर्शकहरूलाई र भोपालको यो एउटा जिन्दगीको चाहिँ सफलताको कथालाई केही छ भन्नु?
प्रथम त म हिट टिभी च्यानलका सञ्चालक तथा प्रोपाइटर बिरु सरलाई धन्यवाद दिन चाहन्छु र हाम्रो तपाईहरूको यो प्रयासले सबैलाई नै यहाँनिर ठुलो योगदान छ। तपाईँहरूको यो प्रयासले आज हाम्रो भूपाल, हाम्रो गोपाल दाईको छोरा भूपाल मगरको जीवन तपाईँको यति दयनीय स्थिति थियो, त्यहाँदेखि उक्सिएको छ। केही हदसम्म उहाँको शारीरिक बनावट तपाईँको शारीरिक अवस्था चाहिँ एकदमै राम्रो भएर आएको छ। र म के भन्न चाहन्छु भने यो धन्यवाद ज्ञापन गर्दै गर्दाखेरि मैले भन्नै पर्ने हुन्छ, हाम्रा स्थानीय समाजसेवी, हाम्रा चाहिँ समाजका अध्यक्ष हेमकुमार मगर, त्यसै गरी हाम्रा स्थानीय सरकार वडा सरकार गणेश दाई र स्थानीय माई नगरपालिकादेखि पनि हामीलाई केही रकमहरू उपलब्ध गराउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो दुःखको घडीमा एउटा माई नगरपालिकाले हेर्ने नजर अति नै राम्रो लागिरहेछ। यो चाहिँ तपाईँको वार्षिक कार्यविधि तपाईँको तयार गर्दा नै यो राम्रो गर्नुभएको रहेछ भन्ने मलाई लाग्यो। र
विनोदजी बोल्दै भए पनि माई नगरपालिकाले चाहिँ खम्बासिंह लिम्बूको नेतृत्वले उहाँको कार्यपालिका बैठकले कति हजार चाहिँ बिरामी भोपाल पिठाकोटे मगरको खुट्टाको चाहिँ घाउ कुहिएको भाइलाई चाहिँ अथवा बिरामीलाई कति सपोर्ट गर्नुभएको छ पालिकाले, केही बुझ्नु भएको छ?
मैले आधिकारिक रूपमा नबुझे पनि सञ्जालमा हाम्रो गणेश दाईकै वडा अध्यक्षकै पेजबाट हेर्दाखेरि 50,000 चाहिँ पालिकाले सहयोग गरेको रहेछ।
पालिकाले सहयोग गर्नुभयो।
यो अति राम्रो कुरा हो, उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ओहो, साह्रै राम्रो है।
तपाईँले एउटा चाहिँ नगरपालिकाको नगर प्रमुख, तपाईँको चाहिँ सम्पूर्ण जनताको एउटा पिताको चाहिँ भूमिका निर्वाह गर्नुभएको छ र यो तपाईँले यसै गरी सम्पूर्णलाई हेर्नुहोस् भन्ने पनि चाहन्छु। त्यसै गरी हाम्रा सम्पूर्ण सहयोगी दाताहरू, हाम्रो धेरै देश विदेश तथा यो ढोडेनी प्रगति समाज लगायत तपाईँको हाम्रा छरछिमेक सबै आफन्तहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दछु। र यो चाहिँ उहाँको घर हो। यो स्थिति अत्यन्तै आर्थिक अवस्था निम्न छ, तपाईँले अहिले भित्रको नि लिइदिनु होला बिरु सर होइन। र उसको शौचालय पनि छैन, तपाईँको चाहिँ अहिले हिँड्नु सक्ने अवस्था पनि छैन होइन।
शौचालय पनि रहेनछ विनोदजी।
यो चाहिँ डक्टरले चाहिँ अझै प्रयास गर्यो यदि भने हिँड्नु सक्ने भन्ने पनि सरसल्लाह दिनुभएको रहेछ। म चाहिँ यो अहिले चुनावी उयोले गर्दा म केही कार्य व्यस्तता छु, हाम्रो दाईहरूले हेरिरहनु भएको छ। मैले उहाँ भाइलाई थोरै समय दिइरहनु सकेको छुइनँ र हाम्रा गणेश दाई वडा अध्यक्ष लगायत हेमकुमार मेरो सोल्टी हुनुहुन्छ, उहाँहरू एउटा समाजको नेतृत्व गर्दै हाम्रो भाइको जीवन रक्षाको निम्त रात दिन अहोरात्र खटिरहनु भएछ। उहाँहरूलाई पनि विशेष धन्यवाद दिन्छु र फेरि पनि यसरी नै लागौँ, म पनि समय निकाल्दै लागि नै रहन्छु र भाइको जीवन रक्षा र उसलाई हिँड्नु सक्ने अवस्था बनाऊँ र समग्र यो उहाँलाई सकिन्छ यदि भने हाम्रो भाइको यो घर, टोयलेट यी यस्तो कुराहरूलाई पनि अलिकति सहयोग, अझै सहयोग गरेर, सहयोग त गरिरहने भएको छ, अझै अझै फराकिलो अझै हुनु नै भएको छ, केही केही अझै सहयोग गरिदिएर उहाँलाई एउटा घरसम्म एउटा टोयलेटसम्म बनाइदिनु सकिन्छ कि भन्ने पनि आशा गरेको छौँ। म पनि सहयोग गर्छु होइन, हामीले गरी पनि रहेछौँ र गर्छु अझै पनि भन्ने पनि लाग्छ। र केही केही अब पैसा उब्रेको छ कि छैन हाम्रो अहिले वडा अध्यक्षले त्यो बताउनु नै हुनेछ। ठुलो ठुलो एमाउन्टहरू लागिरहेछ, कि कति पैसा उब्रियो, अब उब्रेको छ कि छैन, यदि अझै अपरेसन गर्नुहरू बाँकी छ, फलोअपहरू बाँकी नै छ। सम्पूर्णलाई सहयोगी दानवीर दाताहरूलाई हृदयदेखि नै मेरो व्यक्तिगत तर्फदेखि र यो ढोडेनी समाजको, यो ढोडेनी टोलको तर्फदेखि धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु।
Thank you, thank you Vinodji है।
हुन्छ
ल बेस्ट अफ लक, तपाईँ चुनावी माहौलमा पनि हुनुहुन्छ है, अग्रिम शुभकामना तपाईँलाई है, बिरु लिम्बूको मिडियाबाट दिएँ है।
हुन्छ, धन्यवाद सर। हुन्छ, धन्यवाद सर। ल ल।
ल त विनोदजी thank you. आज भोपाललाई हामीले बचाएर चाहिँ ल्याउन सफल भएका छौँ। दर्शक पनि हामीसँग रहनुहोला। भोपालसँग म चिनजान गर्छु, परिचय गर्छु, सबैसँग अब चाहिँ परिचय गर्छु र त्यस पश्चात चाहिँ कार्यक्रम सुरु गर्छु, हामीसँग रहनुहोला। भोपाल मिजोर, शुभ नाम भन्नु त?
हजुर हजुर। भूपाल मगर।
के थरी मगर हुनुहुन्छ?
पिठाकोटी।
आमा के थरी हुनुहुन्थ्यो?
क्याप्छाकी।
केपछाकी मगर, केपछाकीको भान्जा।
हजुर।
मावली चाहिँ कता हो थाहा छ?
औ दाङसराङ।
दाङसाराङ। ए हे, सूर्यदा नगरपालिका।
आउँदा
ओहो, आज तपाईँलाई नयाँ जीवन दिलाउनु भयो सम्पूर्ण नेपालीहरूले। बिरु लिम्बूको मिडिया हिट टिभी नेपाल त छँदैछ, त्यस्तै अर्को मेरो भाइ पनि थियो मिलन रेखा मगर, र त्यस्तै ढोडेनी समाजले पनि तपाईँलाई सपोर्ट गर्नुभएको छ। यहाँ निवासी सम्पूर्ण 23 घरले नै तपाईँलाई सपोर्ट गर्नुभएको छ, तपाईँ बाहेक 22 घरले, र त्यसै लाखौँ नेपालीहरूले तपाईँलाई सपोर्ट गरिराख्नु भएको छ है। यसरी बाँचेर आउँछ जस्तो लागेको थियो भूपाललाई
हजुर, त्यो घाउ हेर्दा त बाँच्छ जस्तो लाग्दैन थियो।
है? पुरै घाउहरू गनाउँथ्यो, किराहरू परेको थियो है,
गनाउँथ्यो, किरा पनि परेको थियो।
बाँच्दिनँ जस्तो लागेको थियो।
हजुर,
आज नयाँ जीवन पाउनुभयो, के भन्नुहुन्छ लाखौँ दर्शकहरूलाई, के भन्नुहुन्छ भूपाल?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
लाखौँले तपाईँलाई भिडियो हेरेर चाहिँ सयौँले हजारौँले सहयोग गरेका छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ डोनरहरूलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
के हिँड्ने रहर छ है?
हजुर,
खुट्टा अहिले के दुख्दैन?
अहिले दुख्दैन,
ए ल ठिक छ है, हुन्छ, आउनुहोस्, हुन्छ भयो। अरू के के छ नयाँ नौलो के छ? घरमा आएपछि कसरी भित्रिनु भयो? हिजो म त आइपुगिनँ, बिजी थिएँ है। कसरी ल्याउनु भयो बुवाहरूले, दाईहरूले, गणेश दाईहरूले?
राम्रै ल्याउनु भयो।
घर भित्र्याउँदाखेरि चाहिँ यसो शिर पनि उठाउनु पर्दछ, यो चोटपटक लाग्दा चाहिँ त्यो धामी पुजारी के के ल्याएर शिर उठाउँछ नि राई लिम्बूको एउटा मङ्गोलियन समाजमा चाहिँ, त्यो पनि गर्नु पर्दो रहेछ तपाईँहरूको मगर समुदायमा।
अलिक के गरियो?
यो चाहिँ गरिएन।
ए धुपहरू लाउनु भएन?
हजुर,
ए नयाँ जीवन पाएकोमा है। ल हामी शिर उठाउँदैछौँ आज तपाईँलाई है यो मिडियाबाट। ल तपाईँ धेरै बाँच्नुपर्छ है, ल धेरै धेरै बाँच्नुपर्छ, तपाईँ खुसी रहनुहोस्, सुखी रहनुहोस् होइन। तपाईँको यो भिडियो सामग्री खिच्नको लागि बिरु लिम्बू कुदेर आइपुग्छ जस्तो लागेको थियो बिरु लिम्बूको मिडिया
लागेको थियो।
हो? सुन्नु भएको थियो बिरु लिम्बूलाई बोलाएको छ भनेर?
अलिअलि सानो यहाँ भनेको सुनेको थिएँ
कसले भन्नुभएको थियो? कसले गफ गर्नुभएको थियो?
यहाँ काकाहरूले।
तपाईँ त बिरामी हुँदा यहाँ आँगनमा 2 दिनसम्म आगो बालेर आगो तापेर रुङ्नु भएछ ढोडिनी समाजका गाउँघरका साथीहरूले, बुवाहरूले है।
हजुर,
त्यति बेला कति आउनुभएको थियो उहाँहरू?
आउनुभएको थियो त्यस्तै 4-5 जना।
4-5 जना आएर उहाँहरूले तपाईँलाई रुङ्नु भयो, सहयोग गर्नुभयो है। दर्शक हामीसँग रहनु होला। अब म खुट्टामा किरा परेर हड्डी पलाएर चाहिँ जाति भएका, अहिले जाति भएका छन् भोपाल पिठाकोटे मगर। उहाँको म बहिनीसँग र स्थानीय उहाँका बुवा र स्थानीय बुवाहरूसँग र यहाँ ढोडेनी समाजका सम्पूर्ण टिमसँग म कुराकानी गर्छु, हामीसँग रहनुहोला। मिजर आरामै हुन्छ?
हजुर, आरामै।
शुभ नाम?
टिका मगर।
भोपाल त जाति भएर आउनुभयो नि, भाइ कि दाइ हो?
हजुर। दाइ।
यसरी जाति हुन्छ जस्तो लागेको थियो टिका?
अह।
अनि अस्ति हामीले भिडियो बनाएर आउँदाखेरि पैसा उठ्छ अनि उसलाई अपरेसन गर्न सकिन्छ, जाति पारेर ल्याउन सकिन्छ भन्ने लागेको थियो, मनमा अलिअलि लागेको थियो।
अलिअलि लागेको थियो। हजुर।
ल है, अब के कति पैसा उब्रेको छ, उब्रेको पैसाले के के गर्ने भन्ने बारेमा म ढोडेनी समाज र यहाँका माई नगरपालिका वडा नम्बर 10 का अध्यक्ष गणेश सरसँग पनि म कुरा गर्छु कार्यक्रमको अन्तिममा, होइन? त्यसपछि चाहिँ अनि हामीले तपाईँहरूको सपोर्टको प्रोग्रामहरू पनि हामी ल्याउँछौँ होला। धेरैले सपोर्ट गर्न खोजिरहेको छ, धेरैले सहयोग गरिराख्नु भएको छ। मैले हेमजीलाई अगाडि ल्याएर कार्यक्रम लगभग सक्छु। र हेमजी नमस्ते। मिजोर
नमस्कार मिजोर।
ढोडेनी प्रगतिशील समाजको अध्यक्ष हुनुहुन्छ। आज भोपाललाई बचाएर घरसम्म ल्याएर चाहिँ भोपालको मुहार उज्यालो बनाउने एउटा चाहिँ मौका मिल्यो, मौका दिनुभयो, तपाईँहरूले पनि सपोर्ट गर्नुभयो, लाखौँ नेपालीहरूले सपोर्ट गर्नुभयो, हजारौँ नेपालीहरूले माया गर्नुभएको छ है।
हजुर,
केही छ यो चाहिँ हामीले पाएको एउटा सफलतामा आफ्नो मनका कुरा केही छ?
त्यस्तो केही छैन होइन, अब सबैले सहयोग गरिदिनु भएको छ, अझै पनि गरिदियोस् भन्न चाहन्छु र सहयोग गर्ने दाताहरूलाई चाहिँ म चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु।
बेरु लिम्बूको टिमलाई के भन्ने, मिडियाहरूलाई?
तपाईँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु, म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज मिडिया नआएको भए, मिडियाले नदेखाइदिएको भए होइन, अनि गणेशजीले भिडियो गरेर चाहिँ हामीलाई नपठाइदिनु भएको भए, हामीलाई नबोलाउनु भएको भए भोपाललाई हामीले बचाउन सकिँदैन थियो।
हजुर, सकिँदैन होला, लगभग सकिँदैन, आइरहेछ,
अहिले सहयोगको ओहिरो आइरहेछ होइन, घन्टी भोपालजीको के अरे हाम्रो गणेशजीको वडा अध्यक्षज्यूको मोबाइलमा बजेको बजेछ।
बजे बजेछ।
Thank you यहाँलाई है। मैले यति जोडेँ, बाँकी कुराहरू अझै हाम्रो छन् र म नजिकै यता भोपाल पिठाकोटे मगरको बुवालाई ल्याएँ। दाइ मिजोर, शुभ नाम?
मिजुर। शुभ नाम मेरो गोपाल पिठाकोटे।
भोपाल पिठाकोटे मगरको बुवा हुनुहुन्छ।
बुवा।
आज तपाईँको छोरालाई हामी सबैले बचाएर ल्यायौँ नि। आज यहाँनिर चाहिँ बाघ मार्ने बुवा पनि मैले निम्तो गरेको थिएँ, गणेश राईको बाबा हुनुहुन्थ्यो।
हजुर।
उहाँले एउटा सहानुभूतिको उहाँको आँखाबाट आँसु झऱ्यो, त्यो आँसु झर्दा हामी सबैको मन रोएको छ। छोरालाई यसरी बचाएर ल्याउन सकिन्छ जस्तो लागेको थियो जिन्दगीमा?
घाउ हेर्दा त अब बचाउनु गाह्रै होला जस्तो लागेको थियो। अब सरसहयोग भयो देश विदेशबाट, गाउँबाट, समाजबाट, अनि यहाँ अब घरमा ल्याइएको छ, अहिले राम्रै छ।
के भन्नुहुन्छ सहयोगी मनहरूलाई र मिडियाको टिमलाई, बिरु लिम्बूको टिमलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई आउनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you यहाँलाई है। बाँकी कुरा तपाईँको जोड्दै जानेछौँ हामीलाई, धेरै छन्। दाइलाई मैले नजिकै ल्याएँ, दाइ आउनुहोस् न। सेवा
सेवा, जय मसीह, नमस्कार।
जय मसीह, नमस्ते। सेवा, म बिरु लिम्बू।
हजुर
गणेशजीको नै नाममा चाहिँ तपाईँको नम्बर सेभ भएछ। मैले गणेशजीलाई फोन गर्दा तपाईँकोमा अत्यधिक फोन उठ्छ है घरिघरि, होइन?
हजुर, होइन ठिकै छ। त्यो हामी सबै हामी समाजको व्यक्ति भएको कारणले हामी सबैले सक्दो सपोर्ट चाहिँ गर्नुपर्ने, तर म यसमा अलिकति समय दिन सकिनँ, यसमा क्षमा प्रार्थी छु।
ठिक छ, ठिक छ। तपाईँको नि सहयोग होला, ढोडेनी समाजकै सदस्य हुनुहुन्छ नि?
हजुर हजुर, म ढोडेनी समाजकै सदस्य पनि हो।
ए, त्यो 50,000बाट तपाईँहरूले सहयोग गर्नुभएको छ, ठुलो योगदान गर्नुभएको छ है।
हजुर, एकदमै ठुलो त नभनौँ, तर पनि केही हाम्रो भाइको लागि एउटा मलमपट्टि गर्ने सानो केही मिलेकोमा हामी आभारी छौँ।
मलमपट्टि गर्नुभयो। अन्य सहायताहरू पनि यहाँले गर्ने अपेक्षा राख्छौँ तपाईँबाट है। कार्यक्रमको अन्तिममा छौँ, यहाँलाई धन्यवाद राजुजी। जय मसीह।
जय मसीह।
ल सेवा सेवाहरू
अनि विशेष म धन्यवाद दिन चाहन्छु हाम्रो सृष्टिकर्ता जसले हामीमाथि कृपा गर्नुभयो अनि यो हाम्रो दुखद एउटा परिवारमाथि उहाँको कृपा रह्यो र विशेष यहाँहरूको टिभी च्यानललाई पनि हामी धन्यवाद दिन्छौँ र हजुर बिरु लिम्बूलाई अनि एकदमै धन्यवाद दिन्छौँ।
यो टिभी नेपालको च्यानललाई, बिरु लिम्बूलाई के भन्न चाहनुहुन्छ?
विशेष हाम्रो हृदयबाट मिलन रैका मगर लगायत सम्पूर्ण हजुरहरूको टिमलाई अनि जति पनि देश विदेशबाट यो हाम्रो एउटा सानो भाइलाई भित्र हृदयबाटै उहाँहरूको परिवारको अनि आफ्नो केही सुख चैनलाई भुलेर होइन सानो सपोर्ट गरिदिनु हुने हरेक प्रत्येक जनहरूलाई हाम्रो हृदयबाट साँच्चै नै हामी धन्यवाद दिन्छौँ।
मिलन रैका मगरलाई के भन्ने?
किनभने एक थुकी सुकी होइन, सय थुकी चाहिँ नदी भन्छ। त्यस कारणले यहाँहरूको सानो सपोर्टले आज यो एउटा भाइले नयाँ जीवन पाएकोमा हामी अत्यन्तै हृदयदेखि नै हामी खुसी छौँ। अनि हरेक सम्पूर्ण जनहरू यसरी हामीसँगै हुँदाखेरि चाहिँ हामी उहाँहरूको सपोर्टको साथमा हामी एकदमै खुसी छौँ।
Thank you Rajuji, हामी जोडिँदै रहनु होला, सम्पर्कमा रहनुपर्छ होला। बाँकी यता म दाइलाई पनि ल्याएँ र यता तपाईँहरू आउनुहोस् त, भाउजू पनि आउनुहोस् त, सबैको कुरा लान्छु म। भोपालको दाइलाई पनि यहाँ उठाएँ है, यहीँ माथि तपाईँ आउनुहोस् त। दर्शक, हामी कार्यक्रमको अन्तिममा छौँ। भोपाल बचाएर हामीले घरसम्म ल्याएका छौँ। यहाँ एउटा सुखद क्षण यो सफलताको कथा, सफलताको जिन्दगीको कथा भोपालको जिन्दगीमा रहन सक्छ र मिडियाको सपोर्ट र सम्पूर्ण नेपालीहरूको सपोर्टबाट, आर्थिक सहयोगबाट हामी सबैको एउटा कल्याण भएको छ र हामीलाई सबैलाई एउटा पुण्य मिलेको हामीले अनुभूति गरेका छौँ। नमस्ते, शुभ नाम?
नमस्ते, यादव मगर हो।
यादवजी, भोपाल पिठाकोटे मगरलाई बचाएर ल्याएका छौँ। तपाईँहरूले पनि सपोर्ट गर्नुभएको छ, देश विदेशबाट लाखौँ नेपालीहरूले सहयोग गर्नुभएको छ। यसरी बचाएर ल्याउन सकिन्छ? बाँच्छ भोपाल जस्तो लागेको थियो जिन्दगीमा?
पहिले अब त्यो एम्बुलेन्समा लाउँदै गर्दाखेरि होइन, क्यान्सर हो भनेर भन्नु अरूले होइन, त्यस्तै खालको।
अनुमान गर्नुभयो। हामीले पनि क्यान्सरै हो कि जस्तो लाग्यो कि।
अनि त्यतिखेर लाउँदाखेरि होइन अलिकति अब केही धेरै नै बजेट लाग्छ भन्ने सोच भयो। अनि यसो अब सरसहयोग त अब उठ्ने नै होला भन्ने हामीले सोच्यौँ। अनि उठ्दा उठ्दै होइन, तर क्यान्सर चाहिँ ठ्याक्कै भएको रहेछ होइन, र पनि बचेर आएको छ। उसको भनौँ जिन्दगी राम्रो होस् होइन, शरीर भनौँ अब पछि कस्तो थियो, पहिले कस्तो थियो होइन, पछि त्यसरी नै होइन हिँड्ने होस् भन्ने चाहना छ मेरो।
बिरु लिम्बूको टिमलाई के भन्ने?
तपाईँको अब धेरै म यसो हेर्दाखेरि होइन, जहाँ पनि तपाईँ देख्छु होइन, देख्छु।
बिरु लिम्बूलाई
र अब त्यो के च्यानल भन्नुभयो, TV Nepal channel हेर्दाखेरि होइन तपाईँलाई चाहिँ होइन धन्यवाद।
TV Nepal.
यसरी नै होइन कार्यक्रम गरी ल्याउँदाखेरि होइन, गर्दै ल्याउँदाखेरि धन्यवाद दिन्छु होइन, मुरी मुरी नै धन्यवाद।
Thank you दाइ, thank you है। ल हामी सम्पर्कमा रहनुपर्छ। दाइलाई मैले अलिकति अगाडि नै ल्याएँ है। ल दाइ मिजर, शुभ नाम?
मिजोर। मेरो दिपक चामलिङ हो।
ए भनेपछि गणेश राईको को पर्नुहुन्छ?
म दाजु हो।
आफ्नै दाइ?
हजुर हजुर, म काइला हो।
कुन दाइ हुनुहुन्छ? ओहो, म त अन्तरे हो। हामी त धेरै भाइ, 7 भाइ, तपाईँहरू कति भाइ?
हामी 5 भाइ हो।
आज बिरु लिम्बूको यो यात्रामा तपाईँ पनि यहाँ जोडिनु भएको छ अस्तिदेखि नै है।
हजुर
भोपाल पिठाकोटे मगर बचाउ अभियानमा छौँ। तपाईँको भाइ वडा अध्यक्ष गणेश राईले बिरुलाई निम्तो नगरेको भए, मिलनलाई नगरेको भए अथवा लाखौँ दर्शकमा चाहिँ यो भिडियो सामग्री पुर्याउनु पर्छ है मिडिया मार्फत भनेर हामीलाई चाहिँ यहाँहरूले चाहिँ अनुरोध नगरेको भए आज भोपाललाई बचाउन सकिँदैन थियो होला है।
हजुर, सकिँदैन थियो अब होइन। अब भाइहरूको अब आर्थिक अवस्था पनि अब होइन कमजोरी नै हो। र म त यहाँ हाम्रो वडा के अरे समाजको अध्यक्षले पो भोपालको त हड्डी पनि निस्केछ त भन्दाखेरि म त छक्क परेँ होइन।
त्यति बेला दाइलाई कैला दाइलाई मैले उनीहरूले त्यस पश्चात के के भयो, के के सुन्नुभयो उहाँको कथा?
हजुर, अनि म त अनि बेलुकाखेरि आएर यसो हेरेको, हेर्नै सकिनँ मैले त। अनि यस्तो हड्डी भाँचिएर के अरे फुटेर निस्केको भनौँ कि म त छक्क परेँ।
पुरै है।
अनि हेर्नु पनि सकिनँ।
ओहो
अनि आएर यता बसेँ म त, अनि यता बसेँ, त्यता म चाहिँ घर गएँ। अहिले 5 मिनट चाहिँ बसेँ होला, हेर्नै सकिनँ।
ए ओहो, पुरै गनाएको छ, किराहरू झरिरहेछ, पिपहरू झरेछ है, हड्डी पनि निस्किएको छ।
अनि त्यसो भए निस्किरहेको छ। अनि म त हेर्नु सकिनँ र अनि मन थाम्नु नसकेर अनि म त घरतिर लागेँ।
राम राम राम। ओहो,
अनि र देश विदेशबाट र के अरे नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ होइन। र उहाँहरूले सहयोग गर्नुभएको थिएन भने हाम्रो भतिजको यसरी हाँसखेल गर्ने दिन हुन्थेन।
ओ आँगनमा आगो जोरेर आगो ताप, अनि रात काट दिन काट, अनि हस्पिटल नजाऊ यहीँ मर होइन, जिन्दगी यहीँ मर्थ्यो नि त होइन र?
हजुर हजुर त्यस्तै हुन्थ्यो। अनिदेखि हाम्रो के अरे भाइ वडा अध्यक्ष अनि यो हाम्रो समाजको अध्यक्षहरूले भएर अनि हजुर लु यसो यसो गरौँ, भतिज त साह्रो बिजोग भयो भनेर भनेपछि अनि ल न त गरौँ न, हामीले हाम्रो जति सक्दो सहयोग चाहिँ हामीले गरौँ न भनेर चाहिँ अनि समाज अनि आफूले व्यक्तिगत उठाएर अनिदेखि रकम उठायौँ।
हेमजी लगायतका टिमले चाहिँ
अनि तपाईँलाई पनि हजुर बोलाउनु भएछ भाइहरूले होइन।
बोलाइहाल्नु भयो।
अनि ल न त गरौँ न त भनेर अनि भाइलाई पनि यसो सहयोग गर्यो। अहिले यहाँ घरमा हिरो भएर आएको छु।
हिरो भएर आएको छ केटो होइन, हिरो छ, ह्यान्डसम छ होइन। यहाँ दर्शक पनि त्यसलाई भोपाल पिठाकोटे मगर चाहिँ अब एकदम सुखी छन् है, नयाँ जीवन पाएको अवस्था छ है भोपाल।
हिँडोस् अब होइन, हिँड्ने होस्, हिँडोस् अब हिँड्ने होस्।
अब हुन त मेरो छोरासँग सँगसँगै हो। अनि अब मेरो छोरा अब के भइसक्यो भाइ, यस्तो यस्तो अवस्थामा देख्दा त हामीलाई त अब गाउँको भतिजहरू हो होइन, हामीलाई पनि नराम्रो लाग्छ नि त। अनि
कार्यक्रमको अन्त्यमा केही भन्न चाहनुहुन्छ हाम्रो टिमलाई, सबैलाई, टिभी नेपाललाई?
म चाहिँ तपाईँहरूको च्यानल के हो हिटिभी च्यानल नेपाललाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र तपाईँहरू यसरी आइदिनु भयो, तपाईँहरूको मार्फतबाट त यसरी सहयोग पाइयो होइन।
तपाईहरुको बिरु लिम्बू अनि
मिलन भाइ, मिलन मगर,
मिलन मगरलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
Thank you दाइ, thank you है। ल के छ भूपाल, आफूसँगैको साथीहरू हिँड्दाखेरि हिँड्न मन लाग्छ?
लाग्छ।
खुट्टाले मजाले हिँड्न डुल्न कता कता मन लाग्छ है?
लाग्छ।
देश विदेश पनि जान मन लाग्छ है?
लाग्छ।
कति वर्षको पुग्नुभयो अहिले हाराहारी? 17 वर्ष भनेको छ हामीले, हो मिल्यो?
17-18 हजार।
17-18 पुग्नुभयो। अब तपाईँ अलिकति जाति हुनुभएको भए त देश विदेश गएर कमाउने बेला है, कमाउने बेला लगभग 20 वर्ष पछाडि त बुहारी ल्याउने बेला पनि भएको। अब जाति भएर घरजम पनि गर्नु पर्यो, कमाउनु पनि पर्यो है। ल सबैको तपाईँलाई चाहिँ शुभेच्छा दिन चाहन्छु। भूपालको दाइलाई मैले अगाडि ल्याएँ त है। दर्शक पनि हामीसँग रहनुला, कार्यक्रमको अन्त्यमा छौँ। भूपाल पिठाकोटे मगरको दाइसँग हामी कुराकानी गर्छौँ। नमस्ते, आरामै हुन्छ?
नमस्ते। हजुर, रूपाल मगर।
शुभ नाम? आज भाइ खुसीले हाँसिराख्नु भएको छ ओछ्यानमा।
हजुर,
अस्ति यही ओछ्यानमा खुट्टामा किरा परेर खुट्टा कुहिँदा हड्डी निस्किँदाखेरि एउटा रुवाबासी चलेको थियो। त्यति बेलाको अवस्था र अहिलेको अवस्था देख्दाखेरि के के मनमा एउटा हुन्छ नि, तपाईँले के अनुभूति गर्नुभएको छ?
पहिलेको अवस्थामा चाहिँ एकदम दुःख लाग्ने अनि एकदम चञ्चल हुने मन, के गरौँ गरौँ त्यस्तो दुःख हुने।
के गरौँ गरौँ भन्ने
अनि अहिलेको अवस्थामा चाहिँ एकदम खुसी खुसी छाएको छ। अनि यो सहयोग गरिदिनु हुने महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैलाई।
सबैलाई ल thank you. ढुक्क भएर बस्नु होला है। धेरैले सहयोग गर्दैछन्, कसैले चामल पठाउने, कसैले पैसा पठाउने, कसले कहिले चाहिँ अभियान चालिराख्नु भएको छ। ती सबै उठेका कुराहरू म ल्याउँछु। मेरो नाममा पनि पैसा लेटेस्ट 5000 समथिङ कति आएको छ, एउटा भाइले भर्खरै पठाउनु भएको छ, अन्यले पनि पठाउने सहयोग गर्ने कुरा छ है। यहाँ खाद्यान्नको कुराहरू पनि सहयोग गर्ने कुरा छ धेरैले होइन, र ती कुराहरू पनि आएर हामी हस्तान्तरण गर्नेछौँ। र शौचालय निर्माण गर्ने कुरा पनि छन्, अध्यक्षज्यूबाट हामीले अस्ति कुराकानी पनि गरेका छौँ, ती कुराहरू पनि गर्दैछौँ, गर्नेछौँ हामी। ल ढुक्क भएर बस्नु होला। ल thank you है यहाँलाई। मैले तपाईँलाई अलिकति उठाएँ यहाँ। भाउजू आउनु, कार्यक्रम सकौँ, आउनु भाउजू। दर्शक पनि हामीसँगै रहनु होला। भूपाल पिठाकोटे मगर बचाउ अभियानको कार्यक्रममा छौँ हामी यति बेला।
भनेको आएन
अलिकति अगाडि भाउजू मिजोर आरामै हुन्छ?
मिचोर आरामै।
बिरु भाइ फेरि कुदेर आइपुग्यो,
यो त आउनु पर्ने नै भयो नि,
भूपाललाई बचाएर ल्याऊ।
भूपाललाई को लागि भए पनि आउनै पर्यो नि।
भूपाल पिठाकोटे मगरलाई यसरी बचाउँछौँ जस्तो लाग्थ्यो जिन्दगीमा?
जिन्दगीमा बचाउँछौँ जस्तो चाहिँ लागेको थिएन, अब बाँचेर राम्रो भएर आएको छ, अझै राम्रो बनाऊ भन्ने हामीलाई लागिरहेछ।
अहिले मनैदेखि।
मनैदेखि।
बिरु लिम्बूलाई के भन्ने?
बिरु लिम्बूलाई धेरै धेरै धन्यवाद।
Thank you भाउजू।
यो गर्नुपर्छ।
मैले यता भूपालको बडीमालाई मैले उठाएँ। आमा, भूपालको आमा है, तपाईँ मेरो चाहिँ दिदी हो है।
हजुर जोरले
मिजोर जोरले के छ दिदी, खबर ठिक छ?
ठिकै छ खबर होइन।
भूपाल पिठाकोटे मगरको बडी आमा, यसरी भूपाललाई अस्ति बचाइन्छ जस्तो लागेको थियो, मर्छ जस्तो लागेको थियो होला है?
हजुर हरेस खाएको थियो। हजुर
ओहो, क्यान्सर लाग्यो बेला यसलाई लाखौँ चाहिँ पैसा लाग्ने भयो भनेर चाहिँ डर लागेको थियो।
क्यान्सरको दाग। अनि तपाईँहरूले धेरै धेरै सहयोग गर्नुभयो होइन, त्यसमा मलाई धेरै गौरव छ।
नरुनु नि, नरुनै रुन खोज्दै हुन्छ किन?
किनभने होइन कति दुःख लागेको थियो होइन, तपाईँहरूले धेरै सहयोग गर्नुभयो, दुःख पाउनुभयो होइन।
आँखाबाट आँसु झार्न खोज्दै हुन्छ। भूपालको आमा पनि रहेनछ नि,
हुनुहुन्न अब होइन, आमा पनि छैन, अब भाइ पनि छ होइन।
कस्तो गाह्रो हुन्छ होला नि आमा नहुँदाखेरि।
उसले छोराछोरी पाल्यो, उसलाई कति नाजुक थियो होइन, धेरै दुःख गरेर उसले पालिरहेको छ अहिलेसम्म होइन।
खुसीको आँसु झार्दै हुनुहुन्छ, कस्तो पिरो हुन्छ होला एउटा आमा नहुँदा छोराहरूलाई।
हो कति हुँदैन, आमा थियो भने त कसो गर्थ्यो होला, त्यति नै हो होइन। तपाईँले धेरै सहयोग गर्नुभयो, बचाउनु मेरो छोरा भतिजो, त्यतिमा गरिदिनु न।
आमा नरिबस्नु है ल, नरिबस्नु, म अझै बोल्छु तपाईँसँग। आमा अलि नजिकै आउनु। बिरु लिम्बू यसरी आउँछ अनि भिडियो बनाएर छोरा बचाइदिन्छ जस्तो लागेको थियो कहिले?
त्यो थिएन, तर पनि तपाईँ आइदिनु भयो, धेरै गर्नुभयो होइन, त्यति नै हो।
अस्ति भिडियो बनाउँदाखेरि अब पैसा उठ्छ अनि बिरुले पैसा ल्याउनुहुन्छ अनि बचाउनुहुन्छ, हस्पिटल लानुहुन्छ जस्तो लागेको थियो,
मलाई त्यस्तो अलिकति थियो होइन, पहिला चाहिँ थियो, अब पहिला शङ्का थिएन, अब कुरो कुरोमा होइन बचाउनु हुनेछ भन्ने मलाई धेरै लागेको थियो, अहिले आशा लागेको थियो, लागेको पनि भए पनि बचाइदिनु भयो, मेरो छोराले नयाँ जीवन पाओस् होइन।
अलिकति होप थियो। अहिले आशा लाग्यो। नरुनु ल, नरिबस्नु आमा। भूपालको बडीमा हुनुहुन्छ। दर्शकबिन, आज खुसीको आँसु झरेको छ। भूपाललाई अपरेसन गरेर घरसम्म ल्याएका छौँ। भूपालको मुहारमा खुसी छाएको छ भने अझै भूपालको बडी आमाको आँखामा उहाँको एउटा सहानुभूतिको आँसु झरिरहेको छ। धेरै मनमा पीडा छ। एउटा आमा नहुँदाखेरिको पीर व्यथा त छोराछोरीलाई हुन्छ नै। एउटा आमा नहुँदा छोराछोरी ट्याङ्रा हुन्छन् रे, बुवा नहुँदा टुहुरा हुन्छन् रे। त्यो जिन्दगीको कथाहरू धेरै छन् है आमा।
त्यही त हो। यसको अब आमा थियो भने यस्तो हुन्थेन होला। बाउको पनि त्यस्तै नाजुक छ होइन, दुखी जिन्दगी छ उसको पनि।
चामलहरू रहेनछ घरमा, नुन तेल केही पनि देखिनौँ हामीले।
नुन तेल अब बनी गरेर खान्छ, छैन।
टोइलेटहरू पनि रहेनछ उहाँहरूको है। ल नरहिबस्नुहोस् ल, हामी धेरै कुराहरू धेरै सहयोग आउँदैछन्, अझै पैसा आउँदैछन्, लाखौँ रुपियाँ आउँदैछन्, हामी ल्याएर भूपाललाई सपोर्ट गर्छौँ। भूपालको शौचालय बनाउने कुरा छन् होइन आमा, र भूपालको चाहिँ खुट्टा चाहिँ अलिकति खुम्चिएको अवस्था, त्यसलाई पनि थेरापी गरेर हस्पिटल लगेर पुनः हामी उनलाई हिँड्ने बनाउने हामी कोसिस गर्छौँ ल। Thank you आमा। आमा नरहिबस्नु है।
नयाँ जीवन बनाइदिनु भयो, तपाईँलाई धन्यवाद ल।
Thank you आमा, thank you. दर्शकबिन, लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अपरेसनको टाइममा चाहिँ बाइलामाले बोलाए, हस्पिटलतिर लगेर चाहिँ सपोर्ट गर्ने यहाँ सानो भाइ प्रिय भाइ हुनुहुन्छ, उहाँसँग मैले मभन्दा लामो हुँदो रहेछ है, क्यामेराले अलिक भ्याएन। मिजोर शुभ नाम।
हजुर, मेरो हेमकुमार पिठाकोटे मगर।
आज भूपाललाई अपरेसन गरेर तपाईँ त हस्पिटल पनि जानुभएको थियो, घरसम्म ल्यायौँ है, कस्तो लागिरहेछ अपरेसन गरेर घरसम्म बचाएर ल्याउँदा?
एकदम अब राम्रै लागिरहेछ भन्नुपर्छ।
सन्तुष्ट हुनुहुन्छ?
हजुर, खुसी।
बिरु लिम्बूको मिडियाप्रति के छ आफ्नो यस्तो धारणा हुन्छ नि मनैदेखि
अब धेरै अब सहयोग आएको छ होइन, र अब यसरी नै सहयोग अगाडि बढ्दै जानु होला होइन।
भन्न चाहनुहुन्छ?
अब तपाईँहरूको मतलब मिडिया मार्फत हामीले अब हाम्रो भाइलाई बचाउन सफल भएको छौँ।
यसरी बचाउन सकिन्छ? मिडियामा भिडियोहरू प्रसारण गर्दाखेरि सहयोगको भिडियोहरू उठाउँदा जस्तो लाग्थ्यो जिन्दगीमा मनैबाट?
अब पहिला घाउ हेर्दाखेरि चाहिँ कस्तो थियो भने अब हड्डी पुरै भाँचिएर बाहिर निक्लेको अवस्था थियो होइन। अनि अब यसो हेर्दाखेरि चाहिँ क्यान्सर जस्तो होइन, अब बचाउनु सकिँदैन कि भन्ने खालको एउटा धारणा थियो।
अनुमान गर्नुभएको थियो।
हजुर।
बढेमा यता आउनु त। Thank you है यहाँलाई। ल thank you. आमा आउनु। आमा मिजोर नमस्कार।
हजुर नमस्कार।
जोरले
नमस्कार है छोरा।
भोपालको को पर्नुहुन्छ? ए बढी आमा हो तपाईँ?
हजुर
भूपाललाई बचाएर ल्यायौँ नि।
राम्रो, धन्यवाद, Thank you.
ल thank you. हामीलाई के आशीर्वाद दिने?
फेरि फेरि केही भयो भने तपाईँहरूलाई राम्रो यसै गरेर होस्,
होस्। ए
मुरी मुरी धन्यवाद भन न।
त्यति नै। मुरी मुरी धन्यवाद।
ल आमा thank you, thank you. लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आज भूपाल पिठाकोटे मगरलाई हस्पिटलबाट अपरेसन गरेर घरसम्म बचाएर हामीले ल्याएर आएका थियौँ। एउटा घरमा आमा नभएका छोराको यो जिन्दगीको कथा धेरै पीडामा डुबेको थियो। दर्शकबिन, आमा नहुँदा ट्याङ्रा भएका र बुवा नहुँदा टुहुरा भएका नेपालमा धेरै नेपाली युवाहरू, धेरै छोराछोरीहरू छन्। आज त्यही चाहिँ पीर व्यथामा डुबेका भूपाल पिठाकोटे मगर आफ्नो आमा नहुँदा ट्याङ्रा भएर बसेका छन्। यसो भन्न त नहुने हो, तर पनि त्यही अवस्था पुगेको छ भूपालको घरमा। भूपाललाई हामीले बचाउन सफल भएका छौँ। भूपालको घरमा हामी अब उब्रेको पैसाले के के बनाउँछौँ थोरै अपडेट राख्छौँ अध्यक्षज्यूबाट, अनि कार्यक्रम सक्छौँ। म गणेशजीलाई अलिकति नजिकै ल्याएँ। अध्यक्षज्यू, अलिकति यहाँनिर हामीले कार्यक्रम गर्दै जाँदा जाँदा यहाँ सहानुभूतिका आँसुहरू धेरै झरे, मनहरू धेरै पोलो, मनहरू धेरै दुःख होइन। आउनुहुने आमाहरूको बुवाहरूको उब्रेको पैसाले हामीले अस्तिको भिडियोमा बिरु सर शौचालय बनाउँ होला, एउटा टोयलेट बनाइदिउँ होला। अनि ढोडेनी समाजको अध्यक्षजी हेमजीले पनि भन्दै हुन्थ्यो, हामी बिरु चाहिँ श्रम गर्छौँ, सामग्री चाहिन्छ हामीलाई अलिअलि, अब खाडल खुन्दा भइहाल्छ, ढुङ्गा पनि त्यहाँ लाउने, अनि सिमेन्टहरू के के चाहिन्छ तब हामी गर्न सक्छौँ भन्नुभएको थियो होइन। रड सिमेन्टहरूको कुरा अनि काठपातको कुरा स्थानीय चाहिँ सामुदायिक वनले पनि दिन्छ भन्ने खालको कुरा गरेको थियो। हामी तत्कालै चाहिँ अब केही समय पछाडि चाहिँ होइन उहाँहरूको त्यो टोयलेट बनाउँदाखेरि कसो होला के अरे गणेशजी?
यस्तो छ, अब यो 16 गते फलोअपमा बोलाएको छ।
ए हजुर हजुर,
अब त्यो 16 गतेको फलोअपपछि अब यो बाँकी रहेको दोस्रो अपरेसनलाई अब बजेट के गर्न सकिन्छ?
के गर्न सकिन्छ?
मैले अघि पनि भने यो साधारण प्रयासले असाधारण कामहरू भएको छ।
ए
यहाँहरूको जति यो योगदानले यो उपलब्धि भएको छ। अब थप यहाँहरूबाट यसरी सहयोग चाहिँ निरन्तर भएछ भने यो मेरो चाहिँ पहिलो प्राथमिकता चाहिँ यो दोस्रो अपरेसन नै गरिदिउँ भन्ने नै हो। र बाँकी रहेपछि रकम रह्यो यदि भने फेरि यसरी नै तपाईहरुकै मिडिया मार्फत हामी यो काम गर्छौँ है भनेर हामी सार्वजनिक गर्छौँ।
Thank you Ganesh.
र मैले त्यो फेरि शौचालय पनि प्रमुख नै छ, किनभने अपाङ्ग मैत्री घर हुनुपर्छ है भनेर चाहिँ अहिलेको चाहिँ नेपालको कानुनले भनेको छ। घरमा अपाङ्ग छ, शौचालय छैन, समस्या त्यो छ। त्यसले गर्दाखेरि शौचालय चाहिँ अब तत्काल बनाउनु पर्ने आवश्यक छ। त्यो पनि हामी समाजले एक खालको सल्लाह गर्छौँ। त्यति धेरै एमाउन्ट त नलाग्ला, सामुदायिक वनले केही यति टुक्रा काटिदियो भने त्यो हामी गर्ने प्रयास।